हेलो एन्ड नमस्ते सबैलाई। अहिले चाहिँ म हाम्रो हिलेको एकदमै भाइरल रुख चापको बोट भएको ठाउँमा आएको छु, 2 नम्बर गेटमा। र यो चाहिँ पछिल्लो समय तपाईँको वर्षमा एकचोटि फुल फुल्छ। त्यो फुलले गर्दाखेरि, चापको फुलले गर्दा यस्तो चाहिँ यो शोभा दिन्छ नि, त्यही भएर गर्दाखेरि मान्छेहरूको चाहिँ चापै लागेको हुन्छ यहाँ फोटो खिच्नु। अहिले चाहिँ सुकि पनि सकेछ होइन, तर पनि मान्छेहरूको भिड चाहिँ राम्रो छ। र यो भाइरल भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई अझ यसलाई चाहिँ के भन्छ, अलिकति केही गरेर चाहिँ सुन्दर बनाउन सकिन्छ कि भनेर हामीले चाहिँ साइडमा झन्डाहरू हालेको थियौँ है। झन्डाले अलिकति राम्रो सुनमा सुगन्ध थप्नु सकिन्छ कि भनेर चाहिँ हामीले गरेको थियौँ। र यो झन्डा हाल्ने क्रममा चाहिँ हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय दाईहरू, साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई चाहिँ सबैले आर्थिक सहयोग गर्नेले गर्नुभयो र के भन्छ, हामीलाई आएर चाहिँ कतिले चाहिँ यहाँ पनि आएर चाहिँ सघाउनु भयो होइन। त्यसै क्रममा चाहिँ हामीलाई यो झन्डा राख्ने क्रममा चाहिँ आर्थिक सहयोग गर्नुहुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको म नाम पनि भन्न गइरहेको छु है। र हामीले चाहिँ एउटा ब्यानर, केही गर्नु नसके पनि एउटा ब्यानर चाहिँ राखिदिउँ न भन्ने कुरा भयो। र हामीले सहयोग गर्ने म नामहरू भन्न गइरहेको छु है। ल, सौजन्य हाम्रो सुभाष तामाङ हुनुहुन्छ, विशाल तामाङ, बलदीप राई, अर्जुन साई, सजेन्द्र तामाङ, सुशील कटुवाल, हरि दाहाल, सौरभ दाहाल, रुकमान तामाङ, नरहरि तामाङ, मनन तामाङ, सन्तोष तामाङ, गणेश पौडेल, सन्जोग तामाङ, मनोज राई, प्रहरी चौकीको हाम्रो प्रमुख चिरञ्जीवी सैसाब र संस्थापक दलित क्लब रहेको छ है। र हजुरहरूलाई म धेरै धेरै मेरो मनैबाट चाहिँ धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के भन्दाखेरि यो झन्डाहरू हामीले त हाल्यौँ, हामीले यसलाई हेर्नु त सकिँदैन, तर के भन्छ अलिकति यो झन्डाहरू चाहिँ निकै नै बाङ्गो भएछ। किन भन्दाखेरि चाहिँ मान्छेहरू झुन्डेर, नानीहरू झुन्डेर अलिकति यो त्यो चाहिँ तपाईँहरूले पनि तपाईँहरूसँग घुम्न आउने नानीहरूलाई होइन, आफूहरू पनि नझुन्डिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।